Most important video. यदि तपाईँलाई हेर्नु छैन भने यहीबाट जानुहोस्। But if you your CEE examination by this method, either you take a break of 5 years, 4 years, 2 years, 1 years, कति सालपछि रुक्नुहोस्, तपाईँले गर्न सक्नुहुँदैन। The know the better truth, then watch till end of this video. तपाईँ अझै पनि अहिले के गरिराख्नु भएको छ भन्दाखेरि लेक्चर नै हेरिराख्नु भएको छ भने तपाईँले रिभिजन कहिले गर्ने? You don't know how to prepare for your MCQ examination. This is not class 11 and class 12 यो कुरा बुझ्नुभयो? यो मेन कुरा हो। अर्को सेकेन्ड, कम्प्लिट पाँचवटै सब्जेक्ट, जति सब्जेक्ट छ तपाईँको होइन, त्यो सबै सब्जेक्ट तपाईँले एकचोटि कम्प्लिट गर्नुपर्ने हुन्छ। Not revision, यो भनेको रिडिङ हो यार। तपाईँ पटक पटक गएर नोट पढिराख्नु भएको छ, this is reading and this is not going to help you at all in MCQ examination. This is not going to help you. आज बुझ्नुहोस्, भोलि बुझ्नुहोस्, पर्सि बुझ्नुहोस्, you have to understand this thing र यही सत्य हो। Okay, hello everyone. So मैले आफ्नो भिडियोमा धेरैचोटि तपाईँहरूलाई के भन्न खोजेको छु भन्दाखेरि यो गर्नुहोस् भने तपाईँको मार्क्स बढ्छ, रिलेटेड टु सिइई होस् या फिर क्लास 11 12 कुनै पनि होस्। मैले तपाईँहरूलाई मोस्ट अफ the time कसरी मार्क बढाउने, के गर्ने भन्ने कुरामा चाहिँ मेनली फोकस गरेको हुन्छु। तर इन this video म तपाईँलाई एउटा कुरा भन्न गइरहेको छु and this is the most important video. यदि तपाईँलाई हेर्नु छैन भने यहीँबाट जानुहोस्, but if you want to increase your marks होइन, if you want to know the better truth, then watch till end of this video, नत्र अहिले छोडेर जाँदा हुन्छ तपाईँहरूले होइन। सुन्नुहोस्, सबैजनाको मैले अहिले धेरैजना बच्चाहरूसँग कुरा गर्दा होइन, धेरै कमेन्ट्सहरू पनि हेर्दा, पहिलेको पनि मैले आफ्नो जति पढाएको त्यो सबै हेर्दा म के पाइरहेको छु भन्दाखेरि अहिले जुन तपाईँहरूले सबभन्दा ठुलो मिस्टेक गरिराख्नु भएको छ धेरैजनाले, त्यो के हो कि तपाईँहरूले न्यू लेक्चर्स अहिलेसम्म हेरिराख्नु भएको छ। Still you are watching lectures on YouTube, either Ambition Guru या फिर अरू कुनै ठाउँबाट जहाँबाट तपाईँले लिनुभएको छ पेडको लेक्चर वा अनपेड लेक्चर जे पनि छ, त्यो at least up to this time what you are doing is कि तपाईँहरू लेक्चर हेरिराख्नु भएको छ र नोट बनाइराख्नु भएको छ। This is the biggest mistake you are doing. कसरी? Let me decode it point by point. First कुरा, तपाईँको अब 2.5 देखि 3 महिना बाँकी छ, 2.5 to 3 months left for your generally CEE। र at this point of time also तपाईँ अझै पनि अहिले के गरिराख्नु भएको छ भन्दाखेरि लेक्चर नै हेरिराख्नु भएको छ भने तपाईँले रिभिजन कहिले गर्ने त? यो सबभन्दा बिगेस्ट ब्लन्डर हो। अहिले पनि यदि लेक्चर हेरिराख्नु भएको छ, नोट लेखिराख्नु भएको छ भने this is the biggest blunder. Stop it now. I will say stop it now. अहिले बन्द गर्नुहोस् यसलाई। किनभने तपाईँले अब जसको सकिएकै छैन होइन, जसले सकाएकै छैन अहिलेसम्म भने त तिनीहरूले त हेर्नै पर्यो लेक्चर होइन, लेक्चर हेर्नै पर्यो, नोट बनाउनै पर्यो तिनीहरूले। But those who have already completed the lecture, don't go for new lectures. तपाईँहरूले नयाँ कुनै ल यो टिचरले धेरै राम्रो पढाउँछ, अब यसकोबाट पढेर यसको नोटबाट, now it is the time कि तपाईँको जुन नोट छ क्लास 11 12को नोट यदि अहिलेसम्म फलो गरिराख्नु भएको छ त्यो, वा नेम भाइब्रेन्ट यताउति जुन पनि नोट तपाईँले लेख्नु भएको छ टिचरहरूको, त्यो नोटको युटिलाइज गर्ने टाइम हो यो। अब यदि तपाईँले नयाँ कुरा फेरि पढ्नु हो भने हेर्नु, एउटै कुरा 50 जना टिचरले पढाउँछन्, 50वटा वेमा पढाउँछ, सिलेबस त्यही हो, बट डिफरेन्स के हुन्छ कि यदि तपाईँले एउटै सोर्सबाट पढ्नु भएको छ नि त तपाईँले रिभिजन गर्न इजी हुन्छ। र एउटै कुरालाई पटक पटक गर्नु होइन, एउटै कुरा 10 ठाउँबाट गर्नु भन्दा बेस हुन्छ in case of MCQ examination कि तपाईँले एउटै कुरालाई पटक पटक रिभाइज गर्नु। That is the main key of MCQ. यदि आजसम्म तपाईँ नोटै लेखिराख्नु भएको छ भने you don't know how to prepare for your MCQ examination. This is not class 11 and class 12. यो क्लास 11 र क्लास 12 को एक्जामिनेसन छँदै होइन जसमा तपाईँले के गर्नुहुन्छ, लास्ट दिनसम्म तपाईँ के गर्नुहुन्छ, नोट पढ्दै जानुहुन्छ होइन। यो क्लास 11 12 को एक्जामिनेसन हो भने this is MCQ examination. Why don't you understand? यो एमसिक्यू एक्जामिनेसन हो। यसमा तपाईँले एउटै सोर्सबाट पढ्नुहोस् र त्यसैलाई कतिचोटि, किनभने सबैले त्यही पढाउँछ, नेममा पनि जानुहोस् त्यही पढाउँछ, भाइब्रेन्टमा पनि जानुहोस् त्यही पढाउँछ, अरू कुनैमा जानुहोस् त्यही पढाउनुहुन्छ टिचरहरूले, अरू ठाउँ तपाईँ अनलाइन पढ्नुहोस् त्यही पढाउँछ, किनभने सोर्स सिलेबस त्यही हो। त्यसैलाई 50 जनाले 50 तरिकाले पढाउँछ, तर कुरा एउटै हो। So the best thing is now you have to do is कि तपाईँ आफ्नो जुन नोट छ तपाईँसँग त्यसमा के हुनुहोस्, स्टिक हुनुहोस् and now start revising instead of watching many lectures from here there, यहाँ त्यहाँबाट कहीँबाट यदि तपाईँले लेक्चर्सहरू लिएर पढिराख्नु भएको छ र अहिले पनि नोट लेखिराख्नु भएको छ भने this is the biggest mistake of your life. You cannot, I will bet you, you can not excel your CEE examination by this method. Either you take a break of 5 years, 4 years, 2 years, 1 years, कति सालपछि रुक्नुहोस् तपाईँले गर्न सक्नुहुँदैन। The best thing होइन, बेस्ट थिङ के हो भने एउटा सोर्स कम्प्लिट गर्नुहोस् जहाँबाट पढ्नु भएको छ, अनि त्यसलाई के गर्नुहोस् तपाईँहरूले त पटक पटक त्यसलाई रिभाइज गर्नुहोस्। This is the key to success in MCQ examination. कसैले भन्दैन तपाईँलाई यो कुरा, बुझ्नुभयो? यो मेन कुरा हो। अर्को सेकेन्ड कुरा, अब जस्तै तपाईँले के गर्नुभयो भन्दाखेरि त एउटा सोर्स तपाईँले लिनुभयो। सेकेन्ड कुरा अब पर्छ तपाईँको रिभिजनमा। तपाईँको रिभिजन कसरी गर्ने, रिभिजन भन्ने कुरा त म तपाईँलाई भनिरहेको छु, तर रिभिजन गर्ने कसरी हैन? रिभिजन जुन म भनिरहेको छु कि एउटै कुरालाई पटक पटक रिभाइज गर्नुहोस्, त्यो कुरालाई रिभाइज गर्ने कसरी? हेर्नुहोस्, now I will give you time of 2 month। बाँकी जुन हाफ मन्थ छ त्यसलाई छोडिदिनुहोस्, डेट त अहिले पनि एक्ज्याक्टली आएको छैन नि हैन, त्यो हाफ मन्थ छोडिदिनुहोस्, 2.5 महिना त मिनिमम छ हामीसँग। So what you should do now is generally यो 2 मन्थ्समा तपाईँले एकचोटि कम्प्लिट 5वटै सब्जेक्ट, जति सब्जेक्ट छ तपाईँको हैन, त्यो सबै सब्जेक्ट तपाईँले एकचोटि कम्प्लिट गर्नुपर्ने हुन्छ हैन। I hope यो भन्दाखेरि I hope कि तपाईँले अलरेडी एकचोटि दुईचोटि कम्प्लिट गरिसक्नु भएको छ, होल कोर्स तपाईँको कम्प्लिटेड छ। यदि छैन भने पनि अब के गर्नुहोस् भन्दाखेरि जस्तै 2 मन्थको टाइम लिनुहोस् हैन। 2 months means रफली 60 डेज, ठिक है, रफली 60 days. For this 60 days if you have 5 subjects हैन, like zoology, botany, then you have English त हामीसँग छ कि छैन? छैन होला जस्तो लाग्छ, इङ्ग्लिस पनि छ है, जुलोजी, बोटनी हैन, त्यसपछि तपाईँको जुन त्यो एक्स्ट्रावाला क्वेसन त्यसलाई छोडिदिनु, जुलोजी, बोटनी, त्यसपछि फिजिक्स, केमिस्ट्री, यो चारवटा मेन सब्जेक्ट हो तपाईँको हैन। यो चारवटा सब्जेक्टलाई यसरी टाइम बाँड्नुहोस्। Either if you can do it on daily basis, 2-2 घन्टा डेली दिन सक्नुहुन्छ भने सबभन्दा बेटर, तर यदि डेली दिन सक्नु हुँदैन र त्यो हिसाबले क्यारी गर्न सक्नु हुँदैन भने सबभन्दा बेस्ट अहिले तपाईँको लागि के हुन्छ भन्दाखेरि जस्ट टेक जस्तै फिजिक्स सबभन्दा बल्की टपिक्स हो तपाईँहरूको लागि। So like this we have like 60 days हैन। सो 60 डेजमा तपाईँले के गर्नुहोस् त 10 डेज टु 12 डेज तपाईँले के गर्नुहोस् अब फिजिक्सलाई दिनुहोस्। त्यसमा कसरी फिजिक्सलाई टाइम फेरि दिने, म सबै कुरा तपाईँले अब त्यसै हिसाबले गर्नुपर्छ। अब जस्तै फिजिक्सलाई तपाईँले 10 दिनको टाइम दिनुभयो भने तपाईँले अब के छुट्याउनु भन्दाखेरि सबभन्दा फर्स्ट कुरा के गर्नुहोस् कि त्यसमा कतिवटा युनिट पढ्नु छ त्यो फिजिक्समा तपाईँलाई त्यो युनिट छुट्याउनुहोस्। मान्नुहोस् कि मलाई 10वटा युनिट पढ्नु छ हैन, 10 दिन मैले टाइम दिएँ त 1 डे फर 1 युनिट, र 1 डे फर 1 युनिटमा अब तपाईँले के गर्ने, गएर नोट पढ्ने होइन। Okay, this is not the revision, यो भनेको रिडिङ हो यार। तपाईँ पटक पटक गएर नोट पढिराख्नु भएको छ, this is reading and this is not going to help you at all in MCQ examination, this is not going to help you. आज बुझ्नुहोस्, भोलि बुझ्नुहोस्, पर्सि बुझ्नुहोस्, you have to understand this thing. र यही सत्य हो, बुझ्नुभयो, यही सत्य हो कि तपाईँले रिडिङ गरेर तपाईँ नाम निकाल्न सक्नु हुँदैन। तपाईँ के गरिरहेको हुन्छ, म त रिभाइज गरिरहेको छु, एकचोटि मैले पढेको त फेरि नोटमा लाइन बाई लाइन त्यही पढिरहेको छु again and again again and again. This is not at all revision, this is simply a wastage of time. तपाईँले आफ्नो इनर्जी वेस्ट गरिराख्नु भएको छ होइन, त्यही कुरालाई पटक पटक पढ्न, because सबै कुरा तपाईँ मरिहाल्नुहोस्, you can not remember everything, you can not remember. Some people are god gifted, they can do that होइन, बट सबै कुरा तपाईँ रिमेम्बर गर्नै सक्नुहुँदैन। So now what you have to do, जस्तै 10 दिन निकाल्नुभयो, 10वटा तपाईँको के छ भन्दाखेरि त टपिक छ, त्यो 10वटा टपिकमा के के मेन मेन टपिक छ त्यसलाई अगाडि राख्नुहोस्, क्वेसन सल्भ गर्नुहोस्। This is the best way. Question solve गर्नुहोस्, क्वेसन सल्भ गर्दा आफ्नो मिस्टेक निकाल्नुहोस् हैन, कि मेरो कहाँनिर क्वेसन रङ भइरहेछ, मेरो कन्सेप्चुअल रङ भइरहेछ कि मलाई फर्मुला नै याद छैन, म यो क्वेसन हेरेँ मलाई फर्मुला नै याद छैन। So now you should go for that topic, त्यहाँ बुकबाट निकाल्नुहोस्, त्यो फर्मुलालाई के गर्नुहोस्, गोलो लगाउनुहोस्, किनभने यो क्वेसन सोधिएको छ, यो क्वेसन हो कि this question has been asked and it can repeat again. PYQ is the best method to revision. PYQ means past year question, ठीक है, past year question, any question bank you have, just repeat it, ठीक छ। अब त्यसमा जानुहोस्, त्यसलाई टिक लगाउनुहोस् हैन, र त्यो क्वेसनलाई अब के गर्नुहोस्, लेखेर राख्नुहोस्, नोट पल्टाउनुहोस्, नोटबाट त्यो जति पोर्सन छ जुन तपाईँलाई याद छैन वा बुझिराख्नु भएको छैन त्यो पोर्सनलाई अब के गर्ने, या त के गर्नुहोस् त्यहाँनिर तपाईँले टिक गरेर राख्नुहोस् हैन, कि त त्यो पेपरमा एउटा लेखेर स्टिक गर्नुहोस् र त्यसलाई अब के गर्नुहोस्, फेरि रिभाइज गर्नुहोस्। So this is the way of revision. You should not read the whole book and whole note again and again. This is not at all revision, this is just the wastage of the time. त्यो सकिँदै सकिँदैन बाबा। तिमीहरूलाई लाग्छ होइन, सिम्पली के लाग्छ भन्दाखेरि म आज यो चारवटा कुरा पढेँ नि त, अब मलाई लाग्छ कि यो छवटा कुरा मैले छोडिदिएँ भने त यो मैले कसरी पढेँ, यो त मेरो रिभिजनै भएन। 2, 4, 10 दिन लाग्न सक्छ, but this is the way you should revise. तपाईँले पुरै रिड गर्ने होइन, reading is not at all revision. म पटक पटक भन्ने गरेको छु यो कुरा, reading is not at all revision. त्यो रिभिजन होइन, त्यो रिडिङ हो। रिडिङले केही हुनेवाला छैन एमसिक्यू एक्जामिनेसनमा, ठिक छ। So you have to cut out your generally portion. पुरै पोर्सन कसैले यादै गर्न सक्दैन यार, तिमी अब त्यसलाई काटेर गर, कतिबाट क्वेसन सोधिरहेछ त्यो कुरालाई फेरि रिपिट गर, त्यो क्वेसन तिमी फेरि सेकेन्डचोटि, अब 10 दिनमा सकायो, अब केमिस्ट्रीको पालो, केमिस्ट्री गर, त्यसपछि बायोलोजी गर, बोटनी जुलोजी गर, जे जे छ त्यो गर, अनि त्यसपछि जसमा बढी विकनेस छ त्यसलाई अलिकता बढी डाउन। इन this way एक महिनामा एक रिभिजन खतम तिम्रो। Now the second time if you go for the revision, again do the same thing हैन। तपाईँले के गर्नुभयो, क्वेसन अब निकाल्नुहोस्, फेरि क्वेसन सल्भ गर्नुहोस्, ठिक छ। क्वेसन सल्भ हेर्नु, फेरि तपाईँले कहाँनिर गल्ती गरिराख्नु भएको छ, गल्ती गरिराख्नु त्यो कुरा तपाईँले अलरेडी फर्स्टचोटिमा पोइन्ट आउट गरेर राख्नुभयो त फर्स्ट टाइममा तपाईँलाई 10 दिन जो लागेको थियो त्यो अब तपाईँले कतिमा गर्न सक्नुहुन्छ? 5 दिनमा। र यही अब सेकेन्ड टाइम 5 दिनमा त्यो दिनको रिभिजन गर्ने, थर्ड टाइम त्यसलाई 2.5 दिनमा रिभिजन गर्ने त्यो कम्प्लिट कुरालाई, त्यो कम्प्लिट। र यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ, लास्ट डेसम्म यदि यसरी तपाईँले रिभिजन गर्नुभयो, I bet you हाम्रो जुन के भन्छ यो सिईको इक्जामिनेसन अहिले पनि त्यो लेभलको टफनेस आइसकेको छैन निटहरू जस्तो, ठिक छ, निटहरू जस्तो त्यो लेभलको टफनेस आइसकेको छैन। If you follow this method, nobody in the world tells you this, ठिक छ। कुनै पनि म जति पनि भिडियो हेर्छु अहिले आइरहेको छ, तर यो मेन कुरा त कसैले भनेकै छैन कि तपाईँले मल्टिपल टाइम्स रिभिजन यदि गर्नुभयो भने that is the key to success, ठिक छ। राम्रो कुनै टिचरनिर बस्नुहोस्, of course he will tell you. I am telling you with my experience of teaching from class 6 to class 12। मैले क्लास 6 देखि लिएर क्लास 12सम्म प्रोफेसनल टिचिङ गरेको आधारमा तपाईँलाई यो कुरा भनिरहेको छु। You follow this method and I bet you will get success in your either CEE वा कुनै पनि इक्जाम होस्। एमसिक्यू प्याटर्नको इक्जाममा सबभन्दा बेस्ट वे अफ स्टडी नै यही हो र यही स्टडीले तपाईँलाई के गर्छ, पार गराउँछ, अरू स्टडीले तपाईँलाई के पनि गराउन सक्दैन। At last I tell you, it's all up to you whether you want to do the conventional method again कि मलाई पुरै नोट पढेर जानु छ, or you want to do what is required for the examination. यही कुरा धेरैजनालाई थाहा हुँदैन। That's why I took a little bit of time to explain this to you, and I hope this video will be very helpful for you. And I have put down some comments in the first comment, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। केही मैले गराएको थिएँ तपाईँहरूको लागि, केही कन्टेन्टहरू अलरेडी च्यानलमा छ, गएर त्यहाँबाट तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। So this much for this video. I will try to meet you in the next video.